नमस्कार, आजको कार्यक्रमबाट म कार्यक्रम प्रस्तोता सागर डाँगीको तपाईलाई स्वागत छ। हरेक हप्ताको सोमबार राति 8:30 मा प्रसारण हुँदै आइरहेको कार्यक्रममा वरिष्ठ लघुकथाकार डाक्टर विदुर चालिसेका लघुकथाहरूलाई सुन्दै आइरहनु भएको छ। आजको श्रृङ्खलामा पनि वरिष्ठ लघुकथाकार डाक्टर विदुर चालिसेका लघुकथालयभित्रका दुईवटा लघुकथाहरूको साथमा उपस्थिति भइसकेको छु। अब वाचन सुरु गर्छु आजको पहिलो लघुकथाबाट,
झगरा करत पकरली बैया,
नक्कली आत्मा।
कर पकरली बैया मरो।
सबै थिए, मुखामुख गर्दथे। बोलिहाल्ने हिम्मत पनि कसैको देखिँदैन थियो। विषय प्रवेशका लागि कसैको मुखबाट छचल्किएर शब्द निस्कियो, हुन त हामी जस्ता जाबाको कुरा कसले सुन्छ र? दम्बको बेगमा मडारिएको ज्वारको शब्द गोलपोस्टमा हानेको फुटबल झैँ अर्को मित्रको कानमा झन्झनाएर पुग्यो। उनको टाउको रन्कियो। लौ त अब तपाईहरू नै भन्नुहोस्, हाम्रो इज्जत चाहिँ नजाओस्, भव्य हुनुपर्छ। बरु अलिकति कसैलाई जिम्मा दिउँ, मान्छेलाई खटाउन। उनको बाबु साहेबी शैतानी च्याहाई जुरुक्क उठ्यो। शैतानी तागतको बेग थाम्न नसकेका अर्का बुजक्कट रातो रातो चेहरामा उडिहाले। सबै काम सभापतिले गर्ने, त्यसै सभापति हुन पाइन्छ त नत्र अरू त सहयोगी न हो। उहाँलाई सबैले सहयोग गरौँ, उहाँको निर्देशमा चलौँ। बैठक सुरु भएकै थिएन। सभापतिको काँधमा ठूलो जिम्मेवारी सुम्पने मित्रको मुहारमा राहतको महसुस देखियो। उनी गललल हाँसे। नजिकैको भद्रले खसखस लागेर बोलिहाले, बैठक नै सुरु नभई त्यसै सभापतिलाई जिम्मेवारी दिन मिल्छ र? एकछिन सन्नाटा छायो। सभापतिले आफ्नो एजेन्डा जब सुरु गरे तब बैठकमा सहभागीहरू चुपचाप लागे। उनीहरूले केही बोलेनन्, छलफल पनि कुनै गरेनन्। निर्णय लेखे, सही गरे, उठे। अर्को दिन थियो। एजेन्डा सुरु भयो। बिना सित्तीको गलफत्ती खुब चल्यो। सहभागीहरू बीच रातो पिरो अनुहार भयो। खै मलाई त यो निर्णय भएकै थाहा छैन, मनोमानी निर्णय गर्ने अधिकार कसले दियो? सभापति रातो भए। अन्त्यमा सभापतिलाई बैठक नसकी नहुने सिर्जना भयो। उनले सबैलाई सम्बोधन गरेर त्यो बैठकमा आफ्नो निर्णय सुनाए। नक्कली आत्माबारे तपाईहरूलाई थाहा छ? सबैले मुन्टो निहुराएर सुनिरहे। सभापति नक्कली आत्माबारे बक्न थाले। हेर्नुहोस्, मान्छे दुई प्रकारका हुन्छन्, एक प्रकारका नामका र अर्को प्रकारका कामका। उनीहरू तर्क खुब झिक्छन्, आफूलाई बुजुर्ग ठान्छन्, आफ्नो सानोतिनो कमाएको प्रतिष्ठा गुम्ला भनेर अनेक अड्को थापेर फोकडका अकडा कुरा गर्छन्, ठालु पल्टन्छन्। तर कामका मान्छेहरू बोल्न जान्दैनन्, चुपचाप काममा लाग्छन्। यतिसम्म सभापतिको मन्तव्य आधा आधीमा के पुगेको थियो। स्वनामधन्य नामका मानव जुरुक्क उठ्दै भने, के हामी सबैलाई मूर्ख ठान्ने? सबै हताशमा जराक जुरुक्क उठे। निर्णयमा सही गर्ने कोही थिएन। सभापतिले निर्णय पुस्तिका बोके अनि फतफताउँदै बाहिर निस्के। नक्कली आत्माहरू। निर्णय सुन्न बसेका आगन्तुकहरू खस्याखुसुक्क गरिरहेका थिए। आज पनि मनको भूतमा शैतानी जादु चलेछ। अब फेरि अर्को सडकको ठुला ठुला नाम छनौटमा ध्यान दिनुपर्छ। अन्तिममा सभापतिसँग झोला थियो। निर्णय लेख्न बाँकी निर्णय पुस्तिका र झ्याउरे अनुहार मात्र थियो। जे होस्, आत्मा लगावले सबै कुरा सम्पन्न पनि थियो।
केवल राम जमुना के केवल राम मांगत है।
वरिष्ठ लघुकथाकार डाक्टर विदुर चालिसेको लघु कथालयभित्रको पहिलो लघुकथा नक्कली आत्मालाई वाचन गरेर सुनाए। अब दोस्रो लघुकथाको वाचन सुरु गर्छु।
कैसे दिन बीते
स्थानीय खोट।
बिन, कैसे दिन बीते सजन बिन।
पक मुखा हानिदिन्छु अनि क्षुद्र वचन सहँदा सहँदै हैरान भएको गोपीले मुरमुरिएर मनमनै ठान्यो। अनि उसको समाजमा कुनै इज्जत नै नभएको जस्तो गरी आलु पाँडे पारामा रिसले जलेको बलेतर्फ फर्क्यो। त त खुबै ठुलो रहेछस्। बलेले बोलेको यो चर्को रहस्यबारे गोपीले फेरि कुरो बुझेन।
गोपीले यो पागल यस्तै हो भनेर चुपचाप लागे पनि फेरि बले फतफताएर उधुम गर्न लाग्यो। ही, मलाई त घर जान हतार भो, तै गर है यो सब काम, औषधि खानु छ। गोपीलाई त्यो रिसाएको खोटी मन देखेर निकै दुख्न थाल्यो। तर पनि उसले आफूसँग आएको दुखाएको आवेगलाई संयम राख्यो। उसले नरम भाषामा खोटीको अगाडि भन्यो, सन्चै छैन र दाई तपाईँलाई?
दिन बीते सजन बिना।
बलेले फेरि मनमा के सम्झियो कुन्नी, गोपीको शालीन भाषा पनि व्यङ्ग्यमै बुझ्न थाल्यो। उसका अद्भुत र विराट रूप सनसनी बनेर आयो। त्यसपछि बले झर्किन थाल्यो, बेवकुफ, के मलाई रोगी ठानेको? म पनि त्यति कमजोर छैन बुझिस्? गलल हाँसिरहेका रमितीहरू त्यसै ओल्सिएर पर सरे। तर गोपीलाई लाग्यो, बले दाई अचेल पागल भएछ। उसको खानदानी रोग देखेर गोपीले फेरि बलेको बाबुलाई सम्झना पुग्यो। बलेका बाबु उस बेलामा निकै चल्ता पूर्जा थिए, समाजका अगुवा भन्थे, सोचमा समानताको दम्ब कहन्थे, तर व्यवहारमा निकै चर्को सामन्तको रुझान राख्थे। छिमेकमा उनको सामन्त शैली चिन्नेहरू निकै थिए, समानताको सोच भोग्नेहरू खासै थिएनन्। बलेका बाबुको खुनी समानताको सोचलाई भट्ट्याइदिने दुनियाँ गोपीको पीडामा सायद थिएनन्, तर पनि बलेको स्थानीय पुर्ख्यौली ठालु खोटसँग परिचित थिए। एक दिन बले मनको आफ्नो खोट पोख्न वरिपरि बसेकाहरू बीच निकै चिल्लायो, त्यो त ठुलो हुन खोजेको, निकै विद्वान ठान्छ, ठुलो भएको फटाहा, मैयो ठान्ने यी सबै बेवकुफहरू। तब बलेको अन्तर्हृदयको स्थानीय खोट जुरुक्क उठेर उसको नैतिकताको चेत सबैलाई थाहा भयो। पहिल्यैदेखि नै ऊ पनि आफूभन्दा ठुलो कसैलाई देख्नु पर्यो भने मरेतुल्य हुन्थ्यो। जब बले बिस्तारै बाटो लाग्यो तब वरिपरि सुनिदिने सोझा मानिसहरू ठासठुस गर्थे। जस्तो गुरु उस्तै चेला, बाबु चाहिँ पनि त कम थिएन नि। हिँडिरहेको बलेले मनको भेद खोल्दै भन्यो, यहाँ धेरै विद्वानहरू छन्, आफू त ताइन तुइको मान्छे, कहिल्यै नरिसाउने। अनि सँगै हिँडेको अर्को साथीले उसलाई जवाफ दियो, यो सब स्थानीय खोट हो दाइ। त्यसपछि एकछिन सब चुपचाप हिँडिरहे। निकै पर पुगेपछि आफ्नो आफ्नो घर छिरे। आजको दर्शनशास्त्रको व्याख्यान सकिएको थियो।
सजन बिना कैसे दिन बीते, सजन बिना।
वरिष्ठ लघुकथाकार डाक्टर विदुर चालिसेका आजको श्रृङ्खलामा वरिष्ठ लघुकथाकार डाक्टर विदुर चालिसेका आजको श्रृङ्खलामा दुईवटा लघुकथाहरूलाई वाचन गरेर सुनाए। आजको श्रृङ्खलामा वाचन गरिएका लघुकथाहरू नक्कली आत्मा र स्थानीय खोट रहेका थिए। आजको श्रृङ्खलामा वाचन गरिएका लघुकथाहरू तपाईँलाई कस्तो लाग्यो? कृपया जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया जनाउन सक्नुहुनेछ। हस्त आजको श्रृङ्खलाबाट म कार्यक्रम प्रस्तोता सागर डाँगी बिदा हुन्छु। नमस्कार, शुभ पल, शुभ क्षण।